दोस्रो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 5 को पहाडी जिल्ला पाल्पाका नागरिक अगुवाले चुनावमा शान्ति सुरक्षाको व्यवस्था मजबुत बनाउन स्थानीय प्रशासनसँग आग्रह गरेका छन्।
तराई र चुरेक्षेत्र रहेको पाल्पामा हिंसात्मक घटना हुन सक्ने भन्दै चुनावमा सुरक्षा व्यवस्था मजबुत बनाउन नागरिक समाजको जोड रहेको छ। उनीहरूले मतदातालाई ढुक्कका साथ मतदानको व्यवस्था मिलाउन आग्रह गरेका छन्।
स्थानीय प्रशासनले तदारुकताका साथ जसरी हुन्छ हरेक बुथ बुथमा गएर भोट हाल्ने, सुरक्षित ढङ्गले भोट हाल्ने व्यवस्था मिलाइदिनु जरुरी छ।
भौगोलिक विकटता भएका मतदान स्थल, प्रमुख प्रतिस्पर्धा भएका राजनीतिक दलबीचको झैझगडा, झडपलाई मध्यनजर गरेर सुरक्षा रणनीति बनाएर अघि बढ्ने योजना बनेको छ।
प्रमुख जिल्ला अधिकारीज्यूबाट हामी चाहिँ नि एकदमै आश्वस्त छौँ। असुरक्षाको कुनै त्यस्तो किसिमको आशंका छैन। हामी चाहिँ नि निर्विघ्न हिसाबले निर्वाचन गराउन हामी सक्षम छौँ। हामीलाई कुनै त्यस्तो किसिमको छैन, कुनै अप्ठ्यारो छैन भनेर चाहिँ हामीलाई आश्वस्त गरिरहनु भएको छ।
एकीकृत सुरक्षा समितिले जिल्लाका 18 मतदान स्थल अति संवेदनशील र 40लाई संवेदनशीलको सूचीमा राखेर सुरक्षा योजना बनाएको जनाएको छ। निर्वाचन सुरक्षा चुनौतीलाई ध्यान दिँदै निर्वाचनमा निर्बाध ढङ्गले मतदान गर्न सुरक्षा कायम गरिने स्थानीय प्रशासनले जनाएको छ।
पछिल्लो समयमा मुलुकमा विभिन्न ठाउँमा घटेका घटनाहरूलाई आधार मान्दा हामीले जिल्ला स्तरमा एकीकृत सुरक्षा योजना बनाएर त्यो अनुसार सुरक्षा स्थितिलाई सुदृढ बनाएका छौँ।
सीमा सुरक्षा जाँच, रात्रिकालीन सुरक्षा, मतदान केन्द्र र स्थलको नियमित जाँच, भेला सम्मेलन र प्रचार प्रसारको निगरानी, अपरिचित व्यक्तिको खान तलासीलाई ध्यान दिएर सुरक्षा योजना बन्ने हो भने मतदाताहरू ढुक्क हुने थिए। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।